यो अन्तर्राष्ट्रिय उडानमा दुर्घटनामा परेका यात्रुहरूले पाउनुपर्ने बिमाको रकम र यो डोमेस्टिक यो दुर्घटनामा परेका यात्रुहरूले पाउने बिमाको रकममा धेरै ठुलो अन्तर छ, निकै तलमाथि छ। त्यसैले त्यसलाई पनि पुनरावलोकन गर्नुपर्ने, त्यसलाई पनि न्यायोचित बनाउनु पर्ने किसिमले त्यो ऐन पनि हामी ल्याउने कुराको तयारीमा छौँ। योसँग सम्बन्धित थुप्रै ऐनहरू चाहिँ क्रमशः आउने कारणले यसलाई हामीले अगाडि बढाउनु पर्नेछ। अर्को चाहिँ हाम्रो छाता ऐनको रूपमा हवाई ऐन, त्यो हवाई ऐनको पनि हामी तयारी गर्दैछौँ। हवाई नीतिसँगै हामी हवाई ऐनको पनि तयारी गर्दैछौँ, जसले छाता ऐनको काम गर्छ। त्यो दृष्टिकोणले पनि हामीले एउटा ऐन बनाउँदै गर्दा नीतिलाई अरू ऐनलाई अहिलेदेखि हामीले चाहिँ ध्यान दिएर जानका लागि म विशेष गरी मान्य सभापतिज्यू मार्फत समितिको के कुरामा ध्यानाकर्षण गर्न चाहन्छु र आग्रह गर्न चाहन्छु भने हामी सबैले मिहिनेत गरौँ। यो ऐनलाई, यी दुईटा ऐनलाई गुणस्तरीय ऐनको रूपमा हामीले निर्माण गर्न साथै हाम्रो यो सिभिल एभिएसन सेक्टर सुदृढ हुन्छ, नीतिगत रूपमा पनि, कानुनी रूपमा पनि र कार्यान्वयनको दृष्टिकोणले पनि सुदृढ र प्रभावकारी हुन्छ भन्ने कुरामा विश्वास छ। हामी कहाँ समस्या के छ भनेदेखि हाम्रो नेपाल एयरलाइन्सले अन्तर्राष्ट्रिय यात्रुहरू ल्याउने र लैजाने क्षमता भनेको जम्मा 10% मात्रै क्षमता राख्दो रहेछ, 90% चाहिँ उनीहरूले उडाउँदा रहेछन्। यसको चाहिँ प्रतिशत बढेर 25, 30, 50% हाम्रो नेपाल एयरलाइन्सको क्षमता पुगेको भएदेखि नेपाल एयरलाइन्सले एउटा भाडा दर कायम गरिदियो भने अरू त्यो भाडा दरमा चाहिँ टिकट मान्छेलाई उडाउन उनीहरूलाई दबाब पर्दो रहेछ, बाध्य हुँदो रहेछन्। हामीसँग 10% मात्रै क्षमता भएपछि हामीले घटाउनु र बढाउनुले उनीहरू 90%लाई हामी तान्न अथवा चेक एन्ड ब्यालेन्स गर्न हामी सक्दो रहन्छौँ। त्यसैले यो एउटा समस्या यतापट्टि देखियो कि नेपाल एयरलाइन्सको क्षमता नबढाइकन उपाय नहुने जस्तो देखियो। यो एउटा पाटो यहाँभित्रको मैले बुझेको पाटो। अब अर्को चाहिँ यो पर्यटन व्यवसायीहरू, निजी क्षेत्रका मान्छेको भनाइ के थियो भने लामो समयदेखि यो टिकटको भ्याट घटाइदिनुहोस् भन्नुभयो उहाँहरूले। टिकटको भ्याट घटेपछि टिकटको मूल्य घट्छ, टिकटको मूल्य घटेपछि पर्यटकहरू बढी आउँछन्, पर्यटकहरू बढी आएपछि पर्यटन क्षेत्र चलायमान हुन्छ, अर्थतन्त्र बलियो हुन्छ भनेर उहाँहरूले भनेपछि अर्थमा धेरै पटक हामीले लबिङ गऱ्यौँ। अर्थको सुरुमा चाहिँ मन्त्रीले हुन्छ भन्नुभएको थियो, त्यहाँको सिस्टमले मानिरहेको थिएन। पछि अब सिस्टमले नै कन्भिन्स गर्यो मन्त्रीज्यूले, अन्तिममा चाहिँ सम्भव छैन भन्नुभयो। 8-9 अरब टिकटको भ्याटबाट चाहिँ राजस्व उठ्छ भन्ने उहाँहरूको त्यो मूल्याङ्कन रहेछ। किन्दाखेरि फेरि पारदर्शिताको प्रश्न आइहाल्छ, हरेक प्लेन किन्ने सँगै काण्डहरू पनि आउने गर्छन्। त्यसैले यो किन्ने आर्थिक प्रबन्ध के होला र किन्नका लागि चाहिँ पारदर्शिताको प्रबन्ध के होला, कस्तो संयन्त्र डेभलप गर्न सकिएला, पारदर्शितालाई सुनिश्चितता गर्ने भन्ने एउटा पाटोबाट त्यो सोचिरहेछौँ। कुनै देशले कुनै एयरलाइन्सले चलाउने भन्दा पनि 60% चाहिँ लिजमा चलाउँदो रहेछ। त्यो लिजमा चलाउने उपाय के हुन सक्ला, लिजमा लिँदा पनि त्यहाँ पनि पारदर्शिता देखाउनु पर्ला भन्ने कोणबाट पनि नेपाल एयरलाइन्समा अहिले छलफल हामीले चलाइरहेछौँ।